क्रियाकलापहरूलाई हैन अब जनताका बिचमा लाने र जनतालाई चाहिँ एउटा सूचनाको हिसाबले मैले चाहिँ प्रशिक्षित गर्ने, मैले बुझे अनुसारको प्रशिक्षित गर्ने र त्यहीबाट सङ्गठित गराउने मेरो दृढ सङ्कल्प छ। किनभने पार्टी भनेको आफूले गराउने चिज हो। नीति निर्माताले सबै नीति निर्माण मैले गर्छु भन्ने होइन, म त्यो तहमा पनि छैन र मैले त्यो पुरै कुरा म सम्भव पनि छैन मेरो तहबाट। दोस्रो कुरा, नेतृत्वले नीति निर्माण गर्ने कुरा देशको निम्ति पोजिटिभ र होइन जनतालाई छिटोभन्दा छिटो जुन जनता अहिले प्रताडित छ त्यो जनताको चाहिँ नि आकाङ्क्षा अनुसार काम गर्ने एउटा प्रतिबद्धता सहित नेतृत्व आउनुपर्छ। त्यो भइसकेपछि पर्वत जिल्लामा म फेरि फर्केर एउटा दृढता बिना म त्यता गएकै छैन, फेरि त्यो दृढतालाई फेरि जाने बिचमै तुहाएर म फेरि फर्किन्छु भन्ने कुरा मेरो रहँदैन। जत्तिकै सुकै ठुलो जाने मलाई एउटा आश्वासन आए पनि कतिपय समयमा त अब जसरी पनि लानुपर्छ भन्ने कुरा पनि कमरेडहरूले गर्नुभएको रहेछ साथीहरूले। तर तपाईँ हामी यहीँ छौँ कि म कुनै पनि अवसरमा म अब फिर्ता हुन्न, यो कुरा मेरो एकदम 100% ग्यारेन्टी हो। किन
भनेपछि अब तपाईँले चाहिँ समाजवादीमै लाग्छु, समाजवादी नै अबको वैकल्पिक शक्ति हो र यही नै अब अगाडि बढ्छ र आगामी निर्वाचनमा यो नै अगाडि हुन्छ भन्ने तपाईँको चाहिँ ध्येय हो।
शक्ति हो, त्यही हो मेरो। म यहीँ टेस्टेड हो, म चाहे सफल हुन् चाहे असफल हुन्, पर्वत जिल्लाका चाहिँ नि लाखौँ चाहिँ नि जनतामा मेरो अपिल पनि के हो भने अब चाहिँ नि हामी जहाँ लाग्यौँ, हिजो साथीहरू लाग्नुभयो, हिजो फुर्ता पार्टी फुर्ता लाग्नुभयो, त्यो पनि शङ्का छ। अनि फेरि यतै फर्केर होइन अहिले नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नि जल्दोबल्दो नेता पनि हुनुभएको छ होइन। त्यो विरासत एउटा थियो, मैले त्यो विरासत भोगेको थिएँ। मैले त्यो प्रकारको चाहिँ नि स्तरमा गिरेर मैले चाहिँ नि साथीहरूलाई आरोप पनि लगाउन चाहन्न। किन लगाउन चाहन्न भने हिजो माओवादी पार्टी हामी तत्कालीन हुँदाखेरि हाम्रा विरुद्ध घेराबन्दी गरेर साथीहरू जसरी जानुभयो हामीले त्यसको सामना गरेनौँ। अहिले फेरि म विद्रोह गरेपछि त्यही प्रकारको घेराबन्दी मलाई छ। त्यो घेराबन्दीलाई तोडेर फेरि मेरो इच्छा शक्ति के छ भने म सहजै चाहिँ क्रस गर्न सक्छु भन्ने छ। साथीहरूले बधाई दिनुभएको छ, शुभकामना दिनुभएको छ। ती साथीहरूले हामी तपाईँप्रति छौँ, तपाईँको पार्टीप्रति चाहिँ हामी आकर्षण छौँ, अब चाहिँ नि यहाँ पनि केही भएन भन्नुभएको छ। म जहाँ जहाँ चाहिँ साथीहरूलाई प्रयत्न गर्छु त्यहीँ त्यहीँ चाहिँ नि अब साथीहरू एक ठाउँमा बसेर तिनलाई फर्काउने प्रयत्न गर्नुभएको छ, रोक्ने प्रयत्न गर्नुभएको छ। त्यसो गर्नुभन्दा साथीका समस्या के छन्, तत्कालीन हामी स्थानीय रूपमा बोलेका प्रतिबद्धता के हुन् र हिजो स्थानीय चुनावमा हाम्रो हैसियत के हो, पछि पार्टी एकतापछि हाम्रो हैसियत के बन्यो, त्यो हैसियतमा हामी हिजो सङ्घीय चुनाव र प्रदेश चुनावमा सँगै एकता भएर लड्यौँ। त्यो बेला माओवादी स्थानीय रूपमा बोलेका प्रतिबद्धता, हिजो चाहिँ साथीहरूलाई चुनावमा हामीले कन्नामा बोकेर हिँडेर जनतामा दिएका प्रतिबद्धता त्यहाँभित्र हामीले पाएनौँ। त्यही कुरा कार्यान्वयन गरिदिए हुन्छ त्यहाँ बस्ने पूर्व माओवादी साथीहरूले, त्यही कुरालाई कार्यान्वयन गराउन सके हुन्छ, त्यो उहाँहरूको विजय हो। त्यो कुरा नबुझेरै आज त्यहाँ चाहिँ नि दोस्रो दर्जाका एकता भएका माओवादी पार्टी र होइन अनि चाहिँ नि पहिलो दर्जाका चाहिँ नि हिजो पूर्व एमाले साथीहरूको व्यवहार भएको छ। मैले दुवै पक्षलाई समान गर्न चाहन्छु, तर एकताको परिभाषा त्यसो होइन। एकताको परिभाषा एउटा विलय हुने, एउटा चाहिँ शासक बनिराख्ने, एउटाको नीति सही हुने, अर्को एकता भएर आएर समायोजन भएको के अरे एकता भएर होइन केही शक्ति कम भएर एकता भएको शक्तिलाई शक्ति नै नमान्ने हो भने अनि त्यसको अर्थ औचित्य के हुन्छ भन्ने कुरा त यहाँलाई थाहै छ। त्यो भएको कारणले मैले त भन्छु यो एकता होइन अब भोलि के हुन्छ कसो हुन्छ भन्ने कुरा भन्दा पनि अहिले चाहिँ नि के अरे दिनको सङ्केत बिहानीले गर्छ भने जस्तो भएको छ। भोलि अधिवेशन होला अनि अब त्यहाँ पनि साथीहरू हुन्छ, मैले पनि आफ्ना कुराहरू राखेको हुँ सायद त्यो पार्टीमा, अनि राख्दा पनि के भने अब यसरी एउटा चाहिँ नि केही न केही चाहिँ नि सल्लाह गरेर जानुपर्छ भन्ने कुरा पनि गरेको हुँ। यद्यपि म त्यहाँ तल परेँ भन्ने मलाई छैन, मेरो त्यो हिंसाबोध हुँदैन कहिल्यै पनि। यहाँ समाजवादी पार्टीमा आउँदाखेरि भोलि म तल परेँ भन्ने मेरो हिंसाबोध पनि रहन्न, मैले कुनै इन्ट्रेस्ट पनि राखेको छैन। तर के भने न्यूनतम राजनीतिक कल्चरसहितको इमान्दारिता हुनुपर्छ। राजनीतिक कल्चरसहितको इमान्दारिता भएन भने त्यो पार्टीमा होइन मौलाउने संस्कृति कस्तो हुन्छ? त्यो पार्टीमा मौलाउने संस्कृति भनेको म बाहेक अरू त होइन, म बाहेक अरू त नेता हुन सक्दैन होइन, म जे बोले त्यही हुन्छ, अरू मेरा विरुद्ध अथवा मेरो विपक्षमा बोल्यो, मेरो विपक्षमा सुझाव दियो भन्ने कुरा कहीँ कम्युनिस्ट पार्टीको लिडर हुन सक्छ? कहीँ तपाईँ देख्नुहुन्छ दुनियाँमा के चिनमा त्यही भएको भए कम्युनिस्ट पार्टी देख्थ्यो? त्यसले आज दुनियाँको दोस्रो ठुलो शक्तिशाली कम्युनिस्ट पार्टी हो। आज जनता प्रताडित हुनुपर्ने, पार्टी कार्यकर्ताका चाहिँ नि पार्टीभित्रका कार्यकर्ता दोस्रो दर्जाका हुनुपर्ने, मेरो कुनै चाहिँ नि ऊ होइन। म त स्वतन्त्र भए पनि मैले जसरी पनि आफ्नो जीवन यापन गर्न सक्छु, तर न्यूनतम हिजोका शर्तहरू, विकास प्रक्रियाका निर्माणका कामहरू गर्दाखेरि होइन सन्तुलित भूमिका खेलेर लानु पर्थ्यो।
भनेपछि पूर्व एमाले र पूर्व माओवादी बीच एकता भएर नेकपा बनिसकेपछि त्यसमा चाहिँ जुन एकता बाहिर सङ्गठनिक रूपमा जुन एकता भयो त्यो चाहिँ भित्री रूपमा भावनात्मक रूपमा एकता भएको छैन र पूर्व एमालेहरूमा वितृष्णा अझै पनि छ भन्न खोज्नु भएको हो कि के?
अब त्यो मैले अघि नै भने, अब त्योभन्दा बढी मैले भन्न चाहन्न। दोस्रो कुरा अब एकता उहाँहरूले सुदृढ गराउने कुरा उहाँहरूको हुनेछ। तेस्रो कुरा के हो भने मैले बुझेको वैचारिक हिसाबले एकता भएको छैन, प्राविधिक हिसाबले मात्रै एकता भएको छ। जबसम्म वैचारिक हिसाबले एकता हुँदैन तबसम्म कुनै पनि राजनीतिक पार्टीको एकता हुन सक्दैन। तपाईँ एउटा उद्देश्यमा पुग्नु छ, तपाईँ बाटो दक्षिणको रोज्नुहुन्छ, हिँड्दाखेरि पूर्व जानुहुन्छ, अनि तपाईँ दक्षिण कुनै परिकल्पना गरेर हुन्छ? हुनै सक्दैन। यही हो उहाँहरूको एकता। त्यो एकताले के गर्छ भने पाखुरा निमट्छ, सुर्किन्छ, अनि कमजोर बनाउँछ, गुट बन्छ, उपगुट बन्छ, अनि चाहिँ त्यसलाई राजनीतिक रूपमा ध्वस्त गराइने एउटा शक्ति पैदा हुन्छ, अर्को शक्ति निरुत्साहित भएर फेरि त्यो एकदम ध्वस्त हुने कुरा हुन्छ। त्यसैले मैले भनेको छु, अहिले मेरो 30 वर्ष राजनीतिक जीवन खरानी पऱ्यो, त्यो खरानी मलाई पनि उडाउन सक्छ हावाले, त्यो खरानीलाई।
त्यही भएर तपाईँ यता समाजवादीतिर फड्को मार्नुभयो, सेफ ल्यान्ड गर्नुभयो।
सेफल्यान्ड मात्रै होइन, म यहाँ अब सक्रिय भएर काम गर्ने र त्यसको क्षतिपूर्ति पनि अब समाजवादी पार्टी त्यसमार्फतका कार्यकर्ता र आम पर्वतका जनतालाई
भनेपछि तपाईँ अब यो समाजवादीमा आउँदाखेरि केही तपाईँहरूसँग डिल भयो होला नि त,
होइन। हामी भेट्यौँ, भेटघाट भयो कार्यकर्ता नेता सम्पूर्णसँग र हाम्रो सत्य अध्यक्ष, सङ्घीय परिषदका अध्यक्ष कमरेड बाबुराम भट्टराईज्यूसित पनि भेट भयो। पदीय हिसाबले छलफल भएन। हामी उपयुक्त चाहिने हिसाबले तपाईँलाई सोचेका छौँ। तपाईँ हिजोको पुरानो सहयात्री मित्र हो, त्यसैले तपाईँ अब अहिले बसेर सबै कुरा टुङ्ग्याउनुभन्दा पार्टीका आफ्ना के अरे प्रावधान हुन्छन्, आफ्ना आफ्ना तह हुन्छन्, त्यो तहमा हामी सबै सोच्ने कुरा हुन्छ भन्ने कुरा हो। म अहिले पदका निम्ति मात्रै हतारिएर म यता आउने कुरा मैले पनि सोचिहालेको होइन।
जो सेफ ल्यान्ड चाहिँ गर्नुभयो हो।
सेपल्यान्ड त अब मैले गर्ने मेरो बाध्यात्मक परिस्थिति भयो। किन भयो भन्दा
उता गुटबन्दी भयो, आफूभन्दा जुनियरलाई चाहिँ पद पाए, पोस्ट पाए, तपाईँलाई पछाडि पारे, त्यही भएर तपाईँ यता सेफ ल्यान्ड गर्नको लागि यतातिर आउनुभयो।
त्यति मात्र होइन, मेरो वैचारिक असहमत हो, मेरो साङ्गठनिक असहमत त झिनो रूपमै हो। साथीहरू जुनियर सिनियर भन्दा पनि अब कसले कति स्पिड पैदा गरौँ भन्ने पनि हुन्छ फेरि राजनीतिमा, होइन? हामीभन्दा बौद्धिक पनि जुनियर साथी हुन सक्छन्, हामीभन्दा अलि चाहिँ नि स्पिड पनि धेरै पैदा हुनसक्छ। त्यो मात्रै कारण हुँदैन, त्यो मात्रै कारण हुँदैन, किनभने राजनीतिमा हरेक तह तब्काबाट विश्लेषण गर्न पर्ने हुन्छ। त्यसैले फलानुलाई ल्याए, नयाँ मान्छेलाई ल्याए भन्ने कुरा त्यसले अर्थ राख्दैन। किनभने हामीभन्दा हामीले पार्टी जीवनमा हेऱ्यौँ के भने हाम्रो पूर्व माओवादी पार्टीको संस्थापन र त्यसको लिडर त वैद्यजी नै हो। पछि काल परिस्थिति समयले प्रचण्डजीको माग गर्यो, होइन? त्यसपछि चाहिँ के भने केही समयपछि तपाईँको खुला परिवेशमा हामीले अलि बढी जाने भूमिगतमा अलि अन्तर्विरोध पैदा भइराखेको थियो। एकचोटि चाहिँ नि माओवादी पार्टीको अध्यक्षको माग पनि समय परिस्थितिले डाक्टर बाबुराम भट्टराईलाई माग गरेको थियो, अन्तर्सङ्घर्ष चुलिएको थियो। तर के भइदियो भने त्यहाँ बरु पार्टी जाओस् अध्यक्ष पद नजाओस् भन्नेतिर पनि त देखियो। त्यसैले त्यो श्रृङ्खला पनि अहिले त्यो घातक बन्यो। त्यसैले के भने समय परिस्थितिले एउटा विचार जन्मिन्छ, एउटा लिडर जन्मिन्छ, होइन? त्यो लिडरले चाहिँ नेतृत्व गर्छ भन्ने बुझाइ छ मेरो राजनीतिक हिसाबमा, वैचारिक हिसाबमा। यहाँ पर्वत जिल्लामा नयाँ आए नेतै बने मेरो यो भन्ने होइन, तर मेरो के थियो भने मैले जीवनलाई साँची राखेर र यहाँका इमान्दार कार्यकर्ताले भन्नुहोला भोलि, त्यो सबैलाई साँची राखेर मैले जुन प्रकारको काम गरेँ, भोक प्यास निद्रा नभनी मैले काम गरेँ, तर त्यसको मूल्य हुन सकेन। मूल्य भनेको पैसा गन्ने भने होइन, फेरि पसिनाको एउटा चाहिँ योगदान भएन, कदर भएन। अभिभावकलाई भेटेँ मैले, अभिभावकले के गुनासो गर्नुभयो, यो एकता प्रक्रिया मै असन्तुष्टि छु, तपाईँ फलानालाई भन्नुहोस् भन्ने एउटा कहीँ चाहिने जवाबदेहिता हुन्छ? त्यो जवाबदेहिता भएन। आफ्नै आफ्नै नेता पनि आफ्नै पिरलोमा छ यो पार्टीभित्र, होइन? अब सांसद त्यही पिरालोमा छन्, मन्त्री त्यही पिरालोमा, अनि त्यहाँदेखि तपाईँ अपेक्षा बढी के गर्नुहुन्छ? त्यो अपेक्षा गर्नु व्यर्थ छ।
जस्तो बजारमा चाहिँ अब कमरेड सन्देश चाहिँ समाजवादीमा पार्टीमा लाग्नुको कारण आगामी 3 वर्षपछि चाहिँ सांसदमा लड्ने हो भनेर पनि बजारमा चर्चा छ, यस विषयमा तपाईँको धारणा के छ?
होइन, यस्तो अब हामी राजनीति कर्मी, अब म ठुलै राजनीति कर्मी त होइन, हजुरको मिडिया मार्फत मैले अब त्यति ठुलो कुरा त गर्दिनँ, तर हामी राजनीति कर्मी नै हो। किनभने हामी 30 वर्ष हामीले हातमा त्यत्तिकै चाहिने दही जमाएर बसेनौँ, आएका चुनौतीलाई सामना गऱ्यौँ सामूहिक रूपमा। फेरि मैले मात्रै होइन, नेतृत्वको चाहिने सुझाव मानियो, कार्यकर्ताको चाहिने जुन स्पिडलाई कदर गरियो, यो सबै सामूहिक रूपमा हामीले सामना गरियो। त्यसपछि अब फेरि राजनीति गर्ने भएपछि म यसो होइन भनेर भोलि पार्टी समाजवादी पार्टीले सोच्यो होइन यस्तो गर्नुपर्छ, तपाईँको आवश्यकता हो भन्यो भने म बिना हिचकिचाहट सबै चाहिने मोर्चामा अगाडि बढ्न तयार छु।
अब अन्त्यमा केही भन्नु छ भने?
मैले जुन प्रकारको एउटा आम चाहिने पर्वतीय जनतासित अपेक्षा गरेको छु, यहाँलाई लाग्न सक्छ कमरेड ढाकाराम गौतम सन्देश यत्रो चाहिने इतिहासलाई खरानी पारेर समाजवादी पार्टी जस्तोमा प्रवेश गर्यो, यो राम्रो गरेन भन्ने प्रश्न अहिले सबै कार्यकर्ता जनतामा छ। किनभने म हिजो निश्चित नै कार्यकर्ता जनतामा केही न केही गर्नुपर्छ भनेर आफ्ना मतहरू राखेको थिएँ। त्यो मैले जुन एउटा अहिले भूमिका खोजेँ।